भनेपछि यो सुकुम्बासी बस्ती जुन अहिले हटाइएको छ यसमा तपाईँको विरोध छैन अथवा तपाईँ खुसी नै हुनुहुन्छ?
एकदम समर्थन मात्रै होइन, त्यही भएर मैले यदि सरकारले चाह्यो भने, मैले अब प्रधानमन्त्रीलाई भन्नु खोजेको हो, चाह्यो भने म 200 जना मान्छेलाई 50 रोपनी भनेको 4 आनाको दरले दुई ठाउँमा नगरकै एरियामा, दिक्तेल र हलेसीको एरियामा, अनि म तिनलाई रोजगारी दिन्छु।
अँ, उम्, उम्। खोटाङ? उम्,
किनभने त्यहाँ प्रशस्त मेरो चाहिँ सपना छ उत्पादन गर्ने।
उम्, उम्,
उत्पादन गरेपछि रोजगारी पाएपछि फेरि उनले नै फाइदा हुन्छ, मलाई त्यो नाफा चाहिएन कि।
उम्,
पदको जब लोभ गर्यो मान्छे, त्यो मान्छे चाहिँ मऱ्यो, जिउँदै मऱ्यो भन्छु।
उम्, उम्,
सुदनले गर्नुपर्ने काम गर्यो। विवाद थोरै आयो भने यहाँ अब युकेमा उता बेलायत कता कता दुई मिनट ढिलो हुँदाखेरि राजीनामा दिएको छ अफिस आउनलाई भनेपछि होइन।
उम्, उम्। यो हर्कवादको सिद्धान्तलाई कसरी हेर्नु भएको छ?
होइन, म चाहिँ वाद भनेको बर्बाद हो, मानवतावाद बाहेक मान्छेवाद बर्बाद हो।
उम्, उम्,
प्रकृतिवाद र मानवतावाद सत्य हो, मान्छेवाद भनेको मूर्खता हो, अपराधै भन्छु म।
उम्,
संस्कृतिको विरोधी हो म। संस्कृति भनेको कुहे सडे गलेको कुरा हो, प्रविधि भनेको चाहिँ तत्काल, संस्कृति भनेको त पुरानो गतिविधि नै हो।
उम्,
सुकुम्बासी भन्ने मान्छे भनेको त केवल अपाङ्ग, हात खुट्टा नचल्ने, दिमाग नचल्ने, केही गरी खान नसक्ने मात्रै सुकुम्बासी हुन्छ।
उम्,
मलाई कुलमान जस्तो सादगी विशिष्ट मान्छे मैले देखेको मानव मध्येमा त्यति धेरै जान्ने, यहाँ चल्ने होइन, अनि त्यति धेरै आँटिलो, यो मुटु चल्ने, दिमाग चल्ने, मुटु चल्ने र खुट्टा पनि चल्ने, हात त चल्ने नै भयो।
उम्, उम्,
त्यस्तो पूर्ण मान्छे नेपालमा जन्मेकै छैन। अब जहाँसम्म लाग्छ श्रम, डिजिटल एजमा श्रम भनेको चाहिँ स्वास्थ्यको लागि गरिन्छ, सम्पत्तिको लागि होइन।
उम्। मदन सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सबै दर्शक श्रोतालाई पनि नमस्कार छ।
अब मेन कुरा चाहिँ पहिला चाहिँ यहाँको यो खोटाङमा अहिले यलम्बर पार्क पनि होइन उद्घाटन हुँदै रहेछ, जहाँनिर चाहिँ यलम्बरको चाहिँ सबैभन्दा ठुलो प्रतिमा चाहिँ राखिएको छ। अब यो एक हिसाबले एउटा किराँत संस्कार संस्कृति को पनि प्रचार प्रसार हुने भयो होला र अर्कोतर्फ चाहिँ त्यहाँ चाहिँ पर्यटकहरूको पनि बढी मात्रामा आवत जावत होला, त्यहाँको पनि केही आर्थिक हिसाबले त्यहाँका जनताहरू पनि लाभान्वित होला भन्ने जस्तो देखिन्छ होइन। कतिको खुसी हुनुहुन्छ तपाईँको आफ्नै जिल्लामा यसरी ठुलो कदको प्रतिमा बनिएको छ, उद्घाटन हुँदैछ, यलम्बर पार्क बनिरहेको छ?
अब यो विचारको कुरा हो। म चाहिँ विज्ञानको विद्यार्थी भएको हुनाले के अरे यो मूर्ति र अलिकति बुद्धको केही कुराहरू, सबै त होइन, केही कुराहरू चाहिँ मनपर्ने, त्यो चाहिँ प्राकृतिक छ। त्यस कारणले यो मूर्ति बनाउने, व्यक्ति पूजा गर्ने होइन, व्यक्तिको एउटा चाहिँ विचारधारा भनेको त प्रकृतिले एउटा सिर्जना गरेको विचार नै हो। तर नामसम्म लिँदा चाहिँ हुन्छ, तर भगवान् जस्तो बनाएर त्यो अनावश्यक मूर्ति पूजा त राम्रो होइन। तर चलनमा आएको, अब बुद्धले मेरो नबनाऊ भन्दाखेरि संसारमा सबभन्दा बढी बुद्धकै मूर्ति बन्यो। यलम्बरले पनि बनाऊ, अब राजा भएकोले बनाऊ त भन्यो होला, तर पनि यलम्बरको मूर्ति बनायो। नेपालको चाहिँ अब के भन्छ राज्य सत्ताकै कुरा, नेपालको अब शासन व्यवस्थाकै कुरा हेर्दाखेरि किराँत वंशमा जन्मेर नेपालमा सबैभन्दा बढी चाहिने राज्य गरेको, राज गरेको, शासन गरेको राजाहरूमा यलम्बर सुरुवात हो, किराँती राजाहरू। त्यो हिसाबले पुरानो प्राचीन भन्छ नि, हुन त अब उतापट्टि गोपाल वंश छ, अहिर वंश पनि छ, तर यतापट्टि किराँतको चाहिँ धेरै इतिहासमा नामहरू थुप्रै छ कि अब महाभारतको युद्धदेखि लिएर यो ऐतिहासिक गतिविधिमा त्यस बेलाको राजकीय गतिविधिको हेर्दाखेरि अलिकति बढी नै साहसी प्रख्यात भएको हुनाले त्यो इतिहासमा लेखियो, गरियो र मननयोग्य छ।
पाल वंश।
तर यसरी चाहिँ हजारौँ वर्ष अगाडि भइसकेको कुरा भनेको चाहिँ के हुन्छ भने त्यो सभ्यता हुन्छ के। एउटा कुरो गतिविधि हुन्छ, त्यो चाहिँ पुरानो र नयाँ भयो। पुरानो गतिविधिलाई संस्कृति भन्छ, नयाँलाई प्रविधि भन्छ। मान्छेको गतिविधि हुन्छ नि, त्यो जे जे गर्छ, कर्म गर्छ बाँच्नको लागि। अब त्यो चाहिँ कुरामा अब यलम्बरलाई जोड्दाखेरि यलम्बर चाहिँ न कसैको पुर्खा हो न कसैको पुर्खा त हो, मान्छे हो भन्छु म चाहिँ। र एउटा इतिहास, प्राचीन इतिहासको गर्विलो कालखण्डको एकजना पात्र, अब त्यसलाई चाहिँ हामी नेपाली सभ्यतामा जोडिसकेको, सिभिलाइजेसन भइसक्यो नि त्यस बेला।
हजुर
किनभने उहाँको नेतृत्वमा नेपाल चलेको हो, 1000-1100 वर्ष कति चल्यो, जति भए पनि जे होस् लामै अवधि चलेको उहाँको सन्ततिको। त्यसले गर्दाखेरि यसलाई नेपाली सभ्यता भनेर चिनिने केले भन्दाखेरि त यसको शासन व्यवस्था, हाम्रो चाहिँ यहाँको समाजको कसरी बनावट बस्यो कसरी भन्ने कथाहरू मध्येमा यलम्बर सब सुरुमै आउनुहुन्छ होइन।
हजुर हजुर
त्यस कारणले त्यो हिसाबले चाहिँ यलम्बरलाई नेपालीहरूको साझा सम्पत्ति, सम्पदा होइन। अनि अर्को कुरो चाहिँ एउटा गौरवको विषय, इतिहास बनाएर लानुपर्ने होइन। किराँत वंशमा जन्मे पनि आखिरी मानवै हुन् र यहाँ किराँत मात्रै थिएनन्, अरू मानवहरू पनि थिए होइन। अब सबै उनकै अन्तर्गत बसेर बाँचे। अब त्यस कारणले गर्दाखेरि यो अहिले आएको विवाद अब कसै कसै हामीले भनौँ न अलिकति नबुझेर होस् या राम्रो बुझ्नु नसकेर होस्, यो त हाम्रो वंश हो, यो मेरो हो। अब संसारमा तेरो मेरो केही त छैन, आखिरी एटम हो, त्यो कमन छ होइन। अब त्यो एटम, हामी त एटमले परमाणुले बनेको चिज हो, सबै कमन छ, इनर्जी हो, सबै कमन छ। तर यो कहिलेकाहीँ अज्ञानताले बुद्धले भने जस्तै हामी चाहिँ त्यसमा बढी विवाद गर्छौँ, नाखुस हुन्छौँ, खुसी हुन्छौँ। अनि अहिलेको तत्काल त्यो चाहिँ त्यो भएको हो जस्तो लाग्छ। र म चाहिँ यसमा धेरै खुसी र धेरै दुखी हुनुपर्ने कुरा छैन। म व्यक्तिगत रूपमा चाहिँ म कुनै पनि मूर्ति बनाउनुलाई पैसा दिन्न पनि, म राज्यको प्रधानमन्त्री भयो भने पनि यसमा खर्च गर्नु हुँदैन। इतिहास राखेर कुनै प्राकृतिक सङ्ग्रहालय बनाउन सकिन्छ। मैले भने नि, यलम्बर सङ्ग्रहालय, यलम्बर पार्क बनाउन सकिन्छ, तर त्यो मूर्ति बनाउन आवश्यक छैन कि। नाम राखिदिएर प्रकृतिको पूजक अथवा सबभन्दा बढी किराँतीहरू त प्रकृति पूजक हुन्छ, उनको पुर्खा यलम्बर चाहिँ यस्तो थिए भनेर ठुलो नेसनल पार्कको नामै राखिदिए भयो।
हजुर हजुर
अथवा यस्तो बायोडाइभर्सिटी भन्छ नि होइन, इकोलोजिकल सन्तुलन ब्यालेन्स भएको बायोडाइभर्सिटी भएको एउटा संसारकै प्रसिद्ध जति पनि जीव निर्जीव जति वस्तुहरूको सङ्कलन गरेर यो हो है प्रकृति भनेको भनेर त्यस्तो प्रकृति सङ्ग्रहालय बनाएर खोटाङमा कहीँ पनि हुनसक्छ नि यो त। खोटाङ त झनै छ, अथवा उतापट्टि माझ किराँतमै गरे पनि अब किराँत प्रदेश बनाउनलाई पनि यही भएर हिचकिचायो। किराँत भनेको इतिहास हो, त्यो त प्राचीन इतिहास हो, सभ्यता भइसक्यो, यो नेपालीहरूको हो भनेर हामीले यसलाई बहसमै उठाएनौँ, बहस गर्नै चाहेनौँ, यसलाई चाहिँ राम्रोसँग कुरा गर्नै नगरिकन हाहा र हो तेरो र मेरो खोसाखोस हुँदाखेरि चाहिँ आखिरी यो किराँत प्रदेश नेपालको गौरव एउटा हुन्थ्यो सबैले। आखिरी हामी सबै मान्छे पुर्खा अफ्रिकाबाट आएको होमोसेपियन्स न हो। विभिन्न चरणमा विभिन्न कारणले मान्छेको चरित्रको कारणले हामी त्यहाँबाट फाट्दै फिर्दै भनौँ हिँड्दै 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 आउँदाखेरि घुम्दै यहाँ आइपुगेको हो। एउटै पुर्खा त एउटै हो, तर त्यो बस्दाखेरि चाहिँ यो अर्को हो, ऊ अर्को हो, म त अर्को, म अर्को, तेरो अर्को, मेरो अर्को भनेर यसमा हामी विवादमा फस्यौँ। यो फस्नु हुँदैन थियो। र अहिले पनि जे भन्छ, मैले चाहिँ धेरै कुरा पनि गरेँ सबैसँग। अनि अहिले चाहिँ के भन्दैछु भने सबभन्दा साझा रमाइलो पनि होला भन्छु यो।
अब यो अहिलेको राज्यको संरचना छ 4 तह, सङ्घ, प्रदेश, स्थानीय तह अनि वडा तह। स्थानीय तहमा 2 तह, वडा र पालिका तह छ। यो 4 तह हो, एउटा समुदाय पनि भयो किराँत समुदाय। यो पाँच पटक यसको चाहिँ उद्घाटन गरौँ। वडा फेदमा छ, त्यो फेदको फेदबाट चाहिँ वडाले गरोस् पहिलो उद्घाटन, अलिक मासतिर चाहिँ पालिकाले गरोस् होइन, किन त्यो संरचना, त्योभन्दा मासतिर चाहिँ प्रदेशले गरोस्, अनि शिरमा चाहिँ सङ्घले गरोस्, किनभने टुप्पामा सङ्घ छ, अनि सबैतिर मैजारो चाहिँ किराँत समुदायले गरोस् भनेर मैले अलिकति फेसबुकमा आफ्नो पोस्ट पनि गरेको छु। अब केही गर्दा हुँदैन, म नगरी छोड्दिनँ, तैँले गर्नु पाउँदैनस् भनेर गर्ने त कुरा आएन। अर्को पोस्ट पनि के गरेको छु भने म चाहिँ यदि अब हर्कजी जाने नै हो, हर्क साङपाङ जानुहुन्छ भने अब उहाँ किराँतीको छोरो, त्यो पनि खोटाङकै मान्छे, म उहाँ भइदिए भए के गर्थेँ भने ल यो एउटा नेपाली इतिहास हो, हाम्रो ठुलो सभ्यता हो, यो चाहिँ राज्यले नेपालीले गौरव गर्नुपर्ने र नेपालको सबभन्दा ठुलो जिम्मेवारी जनताले दिएको मान्छे प्रधानमन्त्री हो। प्रधानमन्त्रीले यसलाई चाहिँ उद्घाटन मात्रै होइन, अब यो एउटा थोरै सबै संसारको मान्छेलाई हाम्रो इतिहास यस्तो छ, सभ्यताको यो आधार हो, प्रकृतिको चाहिँ पूजक हाम्रो एक समुदायको भनौँ न पुर्खा हाम्रो देशको कुनै बेलामा सबभन्दा लामो शासन व्यवस्थामा गर्थे भनेर प्रधानमन्त्रीलाई बालेन शाह होस् या जो जो हुन्छ होइन, अब अहिले बालेन शाह हुनुहुन्छ, राम्रो काम गरेका छन्, उहाँलाई लगेर जाउँ, प्रधानमन्त्रीजी एकैछिन त हो, हेलिकप्टरमा जाउँ, उद्घाटन गरेर केही कुराहरू चाहिँ यो दस्तावेजीकरण बोलौँ न, तपाईँ बोल्नुहोस् अनि म पनि बोल्छु, त्यहाँको प्रदेशको प्रमुखलाई ल्याउँ, अनि त्यहाँको मेयर छन्, वडा अध्यक्ष छन्, अनि यहाँ समुदायको के अरे सङ्घको के अरे संस्था छ, संस्थाको पदाधिकारी ल्याएर चाहिँ संयुक्त रूपमा खुसी साथ यो हो है भनेर प्रचार गरेर दुनियाँलाई ओहो यस्तो रहेछ भनेर जिज्ञासा जगाउँ न। अनि त्यसपछि पो सबले स्वामित्व लिन्छ, खुसी हुन्छ। आखिरी संसारमा शान्ति त मिलेर मात्रै हुन्छ होइन र, र समृद्धि पनि नमिलिकन त सम्भव छैन होइन।
सम्भव छैन।
अब खालि झगडै मात्रै जुझ्ने मात्रै हो भने त त्यो त राँके बजार जस्तै हुन्छ होइन। हामी त त्यति धेरै मूर्ख त होइनौँ भनेर मैले चाहिँ गर्ने थियो होला जस्तो छ मेरो चाहिँ सुझाव। अब नमान्नु सक्छ, मानेन भने मलाई त के हो, म त एउटा मान्छे मात्रै हुँ, म कुनै जात जाति धर्म म कुनै विश्वास गर्दिनँ। म होमोसेपियन्स हुन चाहन्छु, ह्युमन बिङ हुन चाहन्छु, त्यति मात्रै हो।
हजुर हजुर। अहिले जुन बालेन सरकारले गरिरहेको यो सुकुम्बासी बस्ती जुन तरिकाले हटाएका छन्, अब यसको लागि कतिले चाहिँ प्रशंसा पनि गरेका छन्, अब कतिले यसको विरोध पनि गरेका छन् होइन, कतिले भनेका छन्। अब रासोपाले चाहिँ आफ्नो बाचा पत्रमा जुन कुराहरू उल्लेख गरेको थियो त्यसको विपरीत भयो। पहिला चाहिँ पहिचान गरेर व्यवस्थित गरेर चाहिँ त्यहाँबाट हटाउने भन्ने कुरा थियो, तर अहिले सुरुमै त्यसरी हतार पतार हटाएर चाहिँ सुकुम्बासीहरूलाई दुःख दियो भन्ने खालको पनि कुराहरू सुनिन्छ। तपाईँले चाहिँ यो सुकुम्बासी बस्तीलाई जुन तरिकाले हटाइएको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, आफ्नो बुझाइ हो कि।
बुझाइ हो।
अब त्यो आफ्नो बुझाइ चाहिँ केमा भर पर्छ भने कति ज्ञान छ होइन। अब प्रधानमन्त्री हुँदैमा समाज र उसले सेवा दिनुपर्ने यो चाहिँ वातावरण, परिस्थिति, परिवेश सबैको ज्ञान हुँदैन नि। त्यस्तै दलको नेता हुँदैमा, दल बनाउँदैमा, दलमा पदाधिकारी हुँदैमा सब कुरा त थाहा हुँदैन। जे जानेको छ त्यही भन्ने हो कि, अनि जे बुझेको छ त्यही बोल्ने हो। अब अहिले मेरो विचारमा, मेरो बुझाइ, मेरो सीमित ज्ञानको बुझाइमा चाहिँ यो सुकुम्बासी भन्ने मान्छे भनेको त केवल अपाङ्ग, हात खुट्टा नचल्ने, दिमाग नचल्ने, केही गरी खान नसक्ने मात्रै सुकुम्बासी हुन्छ। यो मेरो चाहिँ मान्यता हो। हात खुट्टा चल्ने, दिमाग चल्ने मान्छेले सुकुम्बासी हुनै सक्दैन। त्यो पनि ल ठिक छ, जन्मले त सबै सुकुम्बासी हो। त्यो जन्मेको मान्छे 10-15 वर्षसम्म त केही आर्जन गर्नु सक्दैन नि।
उसको बल पुग्दैन, 10 वर्ष भन्छु म। अनि त्यति बेलासम्मसँग उसँग केही पनि प्राप्त गर्ने क्षमता हुँदैन, बाबुआमाकै रूपमा आश्रित हुनुपर्छ। तर 10 वर्ष 12 वर्षपछि त हातखुट्टा चलाउँदै चलाउँदै अर्को 10 वर्षमा त एउटा छाप्रो बनाउने, प्लास्टिककै छाप्रो अथवा थोरै जमिन, अब न्यु रोडमा हो भने अलिकति असम्भव होला, पछि धेरै टाइम लाग्ला। तर पर पर त अहिले त करिब सित्तै पनि पाउन सकिन्छ एउटा छाप्रो बनाउनलाई, अब कसैले पनि दिन्छ। अब मैले भनौँ न 200लाई त म अहिले तत्काल 50 रुपियाँ नि त 4 आनाको दरले दिन सकिहाल्छु। 10 जना कम्तीमा 5 जना न त 10 15 20 जनादेखि 200 जनासम्मलाई रोजगारी पनि दिन सक्छु।
हजुर, पर्यो।
तर काम त गर्नु पर्यो होइन। म त 2000 के 3000सम्मलाई पनि त्यो छाप्रो बनाउने त दिन सक्छु होइन। तर कुरो के आउँछ भनेदेखि सक्कलो मान्छे नेताहरू जसको भनौँ न बिघौँ बिघा अथवा सयौँ रोपनीसम्म परिवारको पचासौँ रोपनी जग्गा हुनेहरू चाहिँ सुकुम्बासी भएर अब एक ठाउँमा मैले भने नि गाउँमा हुकुमबासी छ होइन, उसको अब त जमिनदार हो, काठमाडौँ आएपछि उसको जग्गा छैन भने त सुकुम्बासी हुने स्वाभाविक हो।
हजुर।
तर त्यो चाहिँ परिभाषाको कुरा, यो आजदेखि होइन, भूमि सुधार 21 साल लागू भयोदेखि पछि अब जमिन चाहिँ करिब करिब त्यो नहुनेको पनि बाँडियो के, दियो, महेन्द्रले दियो, सबै कुराहरू थियो र दियो।
हजुर, हजुर।
अब धेरै हुनेबाट अब जफत गरेर दियो। तर 46 सालपछि चाहिँ के भयो भने अब अभाव हुँदै गयो। त्योभन्दा अगाडि पनि अभाव थियो, मान्छेले त्यसै बेच्दै गयो के।
हजुर।
अब एकपटक मैले एउटादेखि होइन, अब जहाँसम्म छ हजारौँले सबै पार्टीबाट लाल पूर्जा लिएको छ होइन। जस्तो म एकजना मान्छे भएँ, मैले 10 पटक लाल पूर्जा लिएँ, तर एउटा पार्टीसँग लाल पूर्जा लियो, बेची खायो, बाउको थियो बेची खाएर म सुकुम्बासी भएँ। अनि फेरि पार्टीले मलाई दियो जग्गा, त्यो बेचेँ, अनि म फेरि सुकुम्बासी भएँ, फेरि बेचेँ, सुकुम्बासी भएँ। त्यसरी मैले त्यति बेला पञ्चायतकालदेखि नै भनेको थिएँ कि यो सुकुम्बासी भन्ने मान्छे अथवा सरकारले दिएको लाल पूर्जाको जग्गा बेच्न पाइँदैन होइन, यस्तो हुनपर्छ भनेर कसले टेर्ने र स्वामित्व हो, यस कानुनअनुसार यसरी पाउँछ भनेर भनेपछि त्यहाँ प्रत्येक पार्टीले यसलाई राजनीतिक मुद्दा, भोट ब्याङ्क बनाएर चाहिँ सुकुम्बासीको यो चाहिँ एकदम नेपालमा मात्रै होइन, संसारभरिको समस्या छ।
हो।
कुनै कुनै देशमा त यस्तो छ कि अलग्गै राज्य जस्तै हुन लागेको छ भने नेपालमा चाहिँ सानो देश हो, यति सुन्दर छ, फेरि जग्गाको कुनै अभाव छैन नि। हाम्रो त 3 करोड नेपालीलाई यति ठुलो भूमि छ, फेरि सबै भूमि करिब करिब बस्न योग्य नै छ, पहाडमाथि चाहिँ ऊ भए पनि बस्न योग्य छ, त्यतिले पुग्छ के। तर कुरो के आयो भने कसरी चाहिँ आफूले के भन्छ मेहनत हातखुट्टा चलाउने र चाहिने कुरा अब एउटा छानो चाहिन्छ, चार आना भए पुग्छ नै। र पहिला पहिला खेती युगमा चाहिँ जमिन चाहिन्थ्यो होइन, भूमि चाहिने भनेको खेतीको लागि विकल्पै थिएन। अब मेरै पालासम्म कुनै जागिरको गुन्जाइस थिएन होइन, रोजगारी अब आसाम गएर आरा चिर्ने होइन र ब्रिटिस आर्मीमा भर्ना हुने बाहेक कुनै गुन्जाइस थिएन 1945 अगाडि होइन, 50 अगाडि।
थिएन।
त्यस कारणले त्यति बेला चाहिँ घरमा बस्दा के गर्ने त, बाँच्नुको लागि जमिन मात्रै थियो। ल है कान्छा, अब त्यो बाँसबोटे चाहिँ अब तिमीले गरी खानु, केही पनि छैन, माइलाले त्यो चिउरी बोटे गरोस्, तिमीहरू यसरी चाहिँ बाँच्नु है भनेर बाजे बोजूले बाबुआमाले दिने गर्थ्यो। त्यो चाहिँ ठिक थियो, जमिन चाहिन्थ्यो त्यस बेला, बाँचिँदैन थियो। तर जब 1950 पछि प्रविधिले यति धेरै रोजगारीहरू सृजना गर्यो कि जमिनै चाहिएन होइन। जमिन त 1%, अमेरिकामा त 1%को मात्रै छ जमिन, भनेको अर्थ जोत्ने जमिन 1%ले खेती गर्छ, 99%ले त उद्योग व्यापार सेवा क्षेत्रमै धेरै काम गर्छ नि त, जमिन जोत्नै परेन। नेपालमा अहिले बढी छ, त्यसलाई घटाएर डिजिटल एज आइसक्यो होइन, मेसिनको एज, बिजुलीको एजबाट डिजिटल एजमा गइसक्यो।
अब होइन यस्तो एजमा चाहिँ अब इनर्जीको एज आयो, यति बेला पनि हामीले यो जमिनको पुगेन सुकुम्बासी भनेर भन्ने कुरा त म त भन्छु जमिन हुनु त भयङ्कर ठुलो झन्झट पो त। अहिले 4 आना जमिनमा एउटा घर भयो भने कति असुरक्षित
तपाईँको धेरै छ, तपाईँलाई लाग्ला नि नहुनेलाई त भइदिए हुन्थ्यो, मेरो पनि जग्गा जमिन भन्ने हुन्छ नि।
होइन हो कि भइदिए हुन्थ्यो त भने मैले धेरै भने होइन कि म कल्पना गर्छु मेरो अहिले यो घर छ होइन कम्पाउन्डवाला, यो घर कति असुरक्षित छ, किनभने अब म कतै जान पाइँदैन, घरले बाँधेर राख्यो।
हजुर हजुर।
किसान चाहिँ एउटा सुँगुरले, एउटा गाईले, एउटा गोरुले, एउटा बाख्राले कतै चल्नु नपाए जस्तै यो घरले म चल्न पाउँदिनँ। बरु फ्ल्याट भइदियो भए त गजब हुन्थ्यो नि, जमिन चाहिएन नि, फ्ल्याट किनिदिए त पुगिहाल्यो होइन र।
हजुर हजुर।
त्यस कारणले अब जमाना त्यसरी फरक भइसक्यो, जमिन चाहिँदैन क्या, अब खेतीलाई पनि चाहिँदैन। यहाँ 15-20 जना भनौँ न, करिब करिब 100 जनामा 10-15 जनाले खेती गर्यो भने पुग्छ। त्यो पनि अब त रोबोटले गरेपछि कसैले पनि खेती गर्नु परेन, आफै हुन्छ मेसिनले। त्यस कारणले अब घर पनि बङ्गालो कहाँ बनाउने, त्यो पहिला जस्तो घर त फ्ल्याट बनाउनु पऱ्यो, माथि आकाशतिर छ नि जमिन, तल छैन भने माथि छ नि जमिन, जति पनि छ नि। त्यस कारणले यो कुरा चाहिँ अब मैले देख्दा खालि हाम्रो अलि थोरै बुझाइ अलग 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 बुझाइको बहस हो, अलग बुझाइले लोभको चाहिँ एउटा चाहिँ ठुलो यो चाहिँ द्वन्द्व हो।
हजुर।
त्यस कारणले यो ठुलो समस्या लाग्दैन। बालेनले जुन गरेको छ होइन, गर्दै आएको छ, म भाइ भन्छु, प्रधानमन्त्री मेरो चाहिँ सेवक हो, राम्रो काम गरेको छ, गर्ने म पनि त्यही नै गर्थेँ कि। अब त्यहाँ पत्ता लगाउनु पऱ्यो नि, खासमा कसैको जग्गा छ भने किन यहाँ सुकुम्बासी भएर बस्नुहुन्छ सर मिस, तपाईँलाई रोजगारी चाहियो भने सल्लाह गरेर गरौँ, काम त थुप्रै ठाउँमा छ नि, तपाईँले मन परेको काम मात्रै गर्ने र गर्नुपर्ने काम नगरेपछि त तपाईँ सुकुम्बासी र भोकोबासी त भइहाल्नुहुन्छ।
हजुर।
तर काम गरौँ न, बस्ने ठाउँमा एउटा बास पायो भने कहीँ पनि बस्दाखेरि भइगयो नि। अहिले त अब बरु यातायातको व्यवस्था गरौँला, कसो गरौँला, सल्लाह गरौँ न, जबरजस्ती गरेर त भएन भनेर जुन यो विशेष गरेर यो पानीको वरिपरि फोहोर गर्ने अनि अरू सबै समुदायलाई असुरक्षित बनाउने, कीटाणुरहित बनाएर, कीटाणुसहित बनाएर अनि आफै पनि वर्षामा फेरि भयङ्कर असुरक्षित हुने, यो त के अरे यो के भन्छ कालिदासको तरिका त भएन नि।
भनेपछि यो सुकुम्बासी बस्ती जुन अहिले हटाइएको छ यसमा तपाईँको विरोध छैन अथवा तपाईँ खुसी नै हुनुहुन्छ?
एकदम समर्थन मात्रै होइन। त्यही भएर मैले यदि सरकारले चाह्यो भने, मैले अब प्रधानमन्त्रीलाई भन्नु खोजेको हो, चाह्यो भने म 200 जना मान्छेलाई 50 रोपनी भनेको 4 आनाको दरले दुई ठाउँमा नगरकै एरियामा दिक्तेल र हलेसीको एरियामा 25-25 रोपनीको मजाले बस्ती, मलाई त बस्ती बसाउनु मन लागेको छ, त्यो सडक पुगेकै ठाउँमा सबै कुरा मिलेर बनाउला नि राज्यले दियो भने त।
खोटाङ?
अनि म तिनलाई रोजगारी दिन्छु, किनभने त्यहाँ प्रशस्त मेरो चाहिँ सपना छ उत्पादन गर्ने। उत्पादन गरेपछि रोजगारी पाएपछि फेरि उनले नै फाइदा हुन्छ, मलाई त्यो नाफा चाहिएन कि उसले उत्पादन गरेको कुरा उसैको त्यसको मूल्य उनीले लिउन् अनि फाइदा उठाउन्। अनि त्यसो गर्दाखेरि के भयो त, संसारको आखिरी कहाँ नजिक र कहाँ टाढो, कहाँ सुविधा र असुविधा भन्ने कुरा त अब त यो सहर भनेको त मलाई जहाँसम्म लाग्छ भयङ्कर रोगी केन्द्र हो। म त सहरमा बस्नु छोडेको, मलाई त उतै गाउँ राम्रो लाग्छ, किनभने म यहाँको प्रदूषणले राति सुत्दा पनि धुलो र धुवाँ अमिलो आउँछ। म यहाँ 3 महिना बस्दाखेरि झन् हार्ट एट्याक नै भयो। उता बसेर मलाई केही हुँदैन थियो, उता जान्छु मलाई यति स्वच्छ हावा छ, कतै धुलो धुवाँ छैन, पानी एकदम मूलको पाउँछु, खानेकुराहरू जम्मै यति ताजा छ, त्यहाँ फोहोर राख्ने पुरानो बासी हुँदै हुँदैन। अनि त्यति भइसकेपछि बाँकी के चाहियो होइन? अनि फरक छ, यहाँ जस्तो कुच्चिएर भिडमा हिँड्नु परेन, बिन्दास मजाले जहाँ गए पनि उकालो ओह्रालो जङ्गल बारी खेत खोला खोल्सी जम्मैतिर छ, काम गर्ने ठाउँ जताततै छ।
परेन।
अनि त्यहाँ पनि घाम छ, त्यहाँ पनि माटो छ, जमिन छ, त्यहाँ पनि आकाश धरती सबै हावा छ। भनेपछि यो कहाँ नजिक कहाँ टाढो कहाँ सुविधा, अब त असुविधा हुने कुरै छैन। 7 दिन 9 दिन लगाएर काठमाडौँ आएको म मान्छे, उता तराईमा त म 4-5 दिन भारी ढाकर बोकेर हिँड्ने मान्छे, अब म अब 7 घन्टामा पुग्छु होइन, तलाडो त 2-3 घन्टामै आउन थालिसक्यो भनेपछि अब यो अनेक खण्डको बहानाबाजी गरेर आफैलाई दुःख दिने।
200 रोपनी चाहिँ तपाईँले दिनुहुन्छ वासीहरू भनिएकालाई, यदि उहाँहरूले चाहनुभयो भने।
50 रोपनीको मैले चाहिँ 200 जनालाई भने हो, 50 रोपनी हो, तर चाहियो भने म त के 500 रुपियाँ पनि दिन सक्छु नि, किन नसक्ने?
ए 200 जनालाई 50 रोपनी। ए त्यहाँनिर कमाउने, खाने, बस्ने, उत्पादन गर्ने भन्ने कुरा हो तपाईँको।
त रोजगारी दिन्छु भनेछ नि, सबैलाई ग्यारेन्टी छ, तर के भने उत्पादनमा लाग्नु पर्यो, उद्योगमा लाग्नु पर्यो, उत्पादन र उद्योग व्यापार व्यवसायमा लाग्नु पर्यो।
उत्पादनमा चाहिँ लाग्नु पर्यो।
है छालु भएर म नेता हो बुझिस्, म ठुलो मान्छे हो भनेर हिँड्छ भने त त्यो त म त त्यो त कसले सहन्छ र, कसले दिन्छ र?
हजुर। अब हर्क साम्पाङज्यूलाई चाहिँ अहिले पनि उहाँले यो सुकुम्बासी हटाएकोमा चाहिँ उहाँको चाहिँ असन्तुष्टि नै छ होइन। उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको छ, सरकार असफल भयो, अब राजीनामा दिएर मार्ग प्रशस्त गरिदिए राम्रो, गरिब जनताको सहारा बन्न नसक्ने सरकार असफल हो, अब अर्को व्यक्तिले नेतृत्व लिँदा राम्रो भनेर उहाँले लेख्नुभएछ।
मेरो कुनै कमेन्ट छैन, किनभने दुईटा कुरा, उहाँ मेरै समुदाय र मेरै जिल्लाको मान्छे भए पनि हामी फरक विचारका छौँ। त्यस कारणले गर्दाखेरि उहाँको जुन यो बालेनले गरेको काम चाहिँ मैले त्योभन्दा असल काम हुनै सक्दैन। कुनै पनि सरकार आएपछि गर्ने नै यही तरिका हो, किनभने बालेनले कसैलाई दुःख दिएको छैन। यो भत्काउनु पर्छ, यहाँ नयाँ एकदमै संरचना बनाएर पानी सुरक्षित गर्नु पर्यो, पानीले दुःख दिने मान्छे सुरक्षित गर्नु पर्यो। तपाईँहरूलाई सुरक्षा चाहिन्छ, पानीलाई सुरक्षा चाहिन्छ, अनि वातावरण मैत्री हुन्छ। त्यस कारणले यसो गरौँ भनेर उनले गर्दाखेरि अब त्यसको ठ्याक्क हालिमुहाली मस्ती मारिराखेको मान्छेलाई त रिस उठ्ने नै भयो, स्वाभाविक हो, त्यो जसले पनि गर्छ। अनि अलिअलि बल प्रयोग गर्दाखेरि र अब तरिका यो हो है, तपाईँहरू सुकुम्बासी हुनुहुन्छ भने यहाँ आउनुहोस्, कुरा गरौँ प्रमाण लिएर, होइन भने तपाईँहरूलाई कारवाही हुन्छ भन्ने बित्तिकै त प्रमाण लिएर आउने त कति 5% पनि छैन, होइन र?
हो।
भनेपछि तिनीहरूलाई त राम्रोसँग व्यवस्था गर्नु त उहिले बाबुराम भट्टराईकै पालादेखि छ र अहिले पनि बनाउन सकिन्छ। राज्यले कति गाह्रो छ र त्यो कुरा, होइन? 1000 परिवारलाई यसो बसोबास गर्नुको लागि होइन, अनि काम दिनुको लागि त ठुलो कुरै होइन कि राज्यको लागि, त्यो क्रमैसँग हुने कुरा। त्यस कारणले त्योमा म चाहिँ अब हर्क भाइसँग विमति राख्छु या उहाँले आफ्नो विचार राख्नुभयो, मेरो कुनै कमेन्ट छैन।
यसमा तपाईँ कुनै कमेन्ट छैन।
अब अर्को कुरो चाहिँ अब उहाँले को आउनुपर्छ भनेको करिब करिब उहाँको स्टाइल चाहिँ कम्युनिस्टको जस्तो छ कि। अब यो बहुदलीय व्यवस्थामा प्रतिपक्ष हुन्छ, प्रतिपक्षले विरोध गर्नै पर्छ भन्ने कम्युनिस्ट र पुँजीवादीहरूको राजाहरूको चाहिँ त्यो संस्कारै हो कि, अनि विरोध नगरिकन चाहिँ हुँदै हुँदैन भन्ने कुरा हो।
आहा।
राम्रो कामको लागि स्याबास भन्नु पनि राजनीतिको चाहिँ ऊ हो नि त, ड्युटी हो नि त।
हजुर।
किनभने राजनीति भनेको त समृद्धिको लागि गर्ने कुरा हो, सेवाको लागि गर्ने हो। तर अब यो धेरै अगाडिदेखि नै राजाहरूले शासन गरेको, सिकाएको, कल्चर सिकाएको होइन, अनि त्यस्तै कानुन बनाएको, संरचना बनाएकोले त्यो संरचनाभित्र शिक्षित म जस्तो, हर्कजी जस्तो सबै मान्छेहरूले त्यो कुरा गर्नु स्वाभाविक हो। म चाहिँ त्यस कारणले अलिक बढी कम्युनिस्टले कहिल्यै पनि राम्रो भनेको मैले कहीँ सुनेको छैन विश्वभरि नै, यहाँ पनि
तर उहाँले त जुन एउटा श्रम अभियानलाई चाहिँ बढावा दिनुभएको छ, धेरैले श्रमको चाहिँ अहिले महत्त्व बुझेका छन् होइन, र उहाँको एउटा हर्कवाद भन्ने सिद्धान्त पनि सुरु भइरहेको छ। र अब यसमा तपाईँको पनि केही विचारहरू पनि सायद मिल्ला। अब जस्तो उहाँले प्रकृति भन्नुभएको छ, संस्कृति भन्नुभएको छ, प्रवृत्ति भन्नुभएको छ होइन। अब संस्कृति चाहिँ सायद तपाईँले त्यति धेरै यसलाई महत्त्वको साथ राख्नुहुन्न होला, तर प्रकृति, प्रवृत्ति होइन, उत्पादन, श्रमलाई त यहाँले पनि त महत्त्वका साथ राख्नुभएको छ आफ्नो जीवनमा, यसलाई बढावा दिनुहुन्छ। यो हर्कवादको सिद्धान्तलाई कसरी हेर्नु भएको छ?
होइन। म चाहिँ वाद भनेको बर्बाद हो, मानवतावाद बाहेक मान्छेवाद बर्बाद हो। प्रकृतिवाद र मानवतावाद सत्य हो, मान्छेवाद भनेको मूर्खता हो, अपराधै भन्छु म।
मार्क्सवाद, लेनिनवाद, केवाद, पुँजीवाद, त्यो चाहिँ साम्यवाद, समाज, यो भनेको मान्छेको कल्पनावाद अहिले आएर मूर्खवाद भएर प्रमाणित भएको छ। त्यो कुरा उहाँले अब जस्तो भनौँ न के अरे प्रचण्डवाद, पथ के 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 पथ भएर पथ होइन के के भयो भएन सबैलाई थाहा छ नि त।
प्रचण्ड पथ भन्थे।
त्यस कारणले मेरो कमेन्ट छैन, उहाँहरूले गरेको कुरामा मलाई केही भन्नु छैन, विरोध गर्नु छैन। तर म चाहिँ वादको वाद बर्बाद भन्ने मान्छे हो। प्रकृतिवाद र मानवतावाद बाहेक समानतावाद, स्वतन्त्रतावाद यो सत्य हो। अब जहाँसम्म लाग्छ अर्को कुराहरू उहाँले गरेको कुरा प्रकृतिको, संस्कृतिको विरोधी हो म। संस्कृति भनेको कुहे सडे गलेको कुरा हो, प्रविधि भनेको चाहिँ तत्काल, संस्कृति भनेको त पुरानो गतिविधि नै हो। पुरानो गतिविधि कुनै पनि काम लाग्दैन, त्यो एउटा आधार मात्रै हो, त्यसलाई नयाँ बनाएर मात्रै जीवन चल्छ भनेपछि हाम्रो खाने, लाउने, बस्ने, सारा चलाउने कुराहरू सबै नयाँ छ, प्रविधिले ल्याएको हो। प्रविधि र संस्कृतिमा केही फरक छैन, त्यो परिभाषा बुझ्नुपर्छ गहिरोबाट। त्यस कारणले प्रविधि भनेको नयाँ कुरा हो, अहिले वर्तमान हो। संस्कृति भनेको पुरानो हो, परम्परा भनेको पुरानो हो, सबै सडिसकेको कुरा भनेर भन्छु कि। अब जहाँसम्म लाग्छ श्रम, डिजिटल एजमा श्रम भनेको चाहिँ स्वास्थ्यको लागि गरिन्छ, सम्पत्तिको लागि होइन। होइन, डिजिटल एजमा, मेसिन एजमै अब श्रम गर्नुलाई आवश्यक थिएन। हामीले जब गोरु गाडा बनायौँ नि, त्यो काठको व्हिल बनाएर घोडालाई पनि लगायो, त्यस बेलादेखि नै श्रमको अब कम महत्त्व कम हुँदै गएको। अब त्यो चक्का बनाएपछि इन्जिन बनायो, इन्जिनपछि पावर बनायो, बिजुली पछि, त्यसपछि चाहिँ अब अहिले डिजिटल आएछ, सबै त रोबोटिक्सले गर्छ, मेसिनले गर्छ भने अब मान्छेले गर्छु भनेर मेरो स्वास्थ्यको लागि गर्छु भन्छ भने त्यो प्रोत्साहन दिनुपर्छ। तर ढुङ्गा बोक विकासको लागि भन्छ भने मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ अबको बच्चाहरूले मान्दैनन्। अबको पछिल्लो पुस्ताले, मेरो पुस्तासम्मलाई त मलाई फाइदा छ बोक्न जान्छु भनेर हुने हो। तर आर्थिक विकासको लागि चाहिँ होइन, स्वास्थ्य सुधारको लागि, निरोगिताको लागि श्रम जरुरी छ। हिँड्ने श्रम, कसैले अब ढुङ्गै बोक्नु पर्ने जरुरी छैन, कहीँ त ढुङ्गै पाइँदैन होला। शारीरिक काम चाहिँ गर्नु जरुरी छ। मेरो फेरि त्यसमा कुनै पनि दुराशय पनि छैन र कुनै विरोध पनि छैन। भयानक राम्रो कुरा हो, धेरै राम्रो पनि भएको छ नि, स्वास्थ्य पनि राम्रो भयो, पैसा पनि बच्यो, काम पनि भयो, त्यो चाहिँ त्यसले गर्दा विन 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 भयो, त्यो त मान्नुपर्ने कुरा हो। तर त्यही कुरा अहिले चाहिँ सबैलाई लागू गर्नु असम्भव होइन, अपराध हुन्छ। किनभने गर्दिनँ भन्यो भने तपाईँले लाउनु सक्नुहुन्छ? सकिँदैन नि, आवश्यकै छैन। त्यो मान्छेले किन गर्छ? म प्रधानमन्त्री भएँ, गरिनँ, श्रम गरिनस् भने तँलाई सजाय हुन्छ भन्यो भने अब त्यस्तो मान्छेले चाहिँ खोजी खोजी विकल्प सोध्छ। मलाई सजाय हुन्छ भने तँलाई पनि सजाय दिनलाई म प्रयास गर्छु भनेपछि त त्यो न्युटनको तेस्रो ल हुन्छ कि जति होइन, जति फोर्सले अर्कोलाई हानि गर्यो त्यति नै फोर्स आफूलाई पनि आउँछ। त्यस कारणले गर्दा यो सब कुरा चाहिँ अल्पज्ञान, भयङ्कर।
अल्पज्ञान तपाईँको नजरमा। हजुर, अब अहिलेको चाहिँ परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ जस्तो यहाँले चाहिँ बार बार चाहिँ कुलमान घिसिङलाई चाहिँ यहाँले प्रशंसा गरिरहेको नै मैले सुनेको छु होइन।
स्योर हो।
अनि त्यस पछाडि अब कुलमान घिसिङको कुरा भए, यसपटक हार्नुभयो, तर पनि धेरै दुःख पनि दुःखमन पनि गरे। अब त्यसै गरिकन पूर्व मन्त्री सुदन किराँती चाहिँ कुलमान घिसिङ चाहिँ अब चाहिँ हर्क साम्पाङसँग एकता गर्दैछ भन्ने खालको पनि बजारमा हल्ला खल्ला चलिरहेको छ। अब यो उहाँहरूको एकता कतिको सम्भव देख्नुहुन्छ र कतिको सक्सेस होला?
होइन, सम्भव भयो भने त त्यो त अति राम्रो हो। मिल्नु भनेको सबभन्दा ठुलो ठुलो उपलब्धि हो होइन। तर मिल्छन् मिल्दैनन्, नमिलेको मान्छे मिल्नु, मलाई कुलमान जस्तो सादगी विशिष्ट मान्छे मैले देखेको मानव मध्येमा त्यति धेरै जान्ने, यहाँ चल्ने होइन, अनि त्यति धेरै आँटिलो, यो मुटु चल्ने, दिमाग चल्ने, मुटु चल्ने र खुट्टा पनि चल्ने, हात त चल्ने नै भयो। त्यस्तो पूर्ण मान्छे नेपालमा जन्मेकै छैन। बाबुराम भट्टराई हो, बीपी कोइराला हो, अर्कै खाले हो, तर कुलमान घिसिङ चाहिँ उनीहरूभन्दा विशिष्ट हो।
तर नेपाली समाज त धार्मिक छ, उनी पनि धार्मिक होला, यस्तो कुरा त मान्न गाह्रो हुन्छ नि। किनभने अङ्ग्रेजीमा भनाइ छ नि, आज पनि मैले पोस्ट गरेँ, यो धार्मिक समाज अथवा कहिलेकाहीँ अलिक समाज चाहिँ अर्कै खाले समाजमा के हुन्छ, एउटा क्षुद्रले हल्ला सिर्जना गर्छ होइन, एउटा क्षुद्रले हल्ला सिर्जना गर्छ, ए यो फटाओ यहाँ गरेर चाहिँ उ गर्छ, अनि मूर्खहरूले त्यसलाई फैलाउँछ होइन। हेटर्स क्रिएट र्युमर्स, र्युमर भनौँ न, र्युमर भनेको हल्ला, एन्ड फुल्स भनेको महामूर्ख, मूर्खहरूले चाहिँ त्यसलाई फैलाउँछ।
हल्ला, मूर्ख।
र इडियट्स, इडियट भनेको त एकदमै भनौँ न अब कस्तो होला, idiots believe it or believe them भन्छ कि। यस्तो समस्या हो। ठ्याक्क कुलमानजीको चाहिँ त्यो भयो कि मलाई जहाँसम्म लाग्छ। तर त्यस्तो हुन्छ, अब यो फेरि सच्याउँछ नि, इडियट्सहरू पनि फुल हुन्छ, फुलबाट फेरि हेट गर्ने हेटर होला, त्यसपछि गुड पिपल पनि हुन्छ, त्यो त चक्र हो। त्यस कारणले यो मान्छेको यस्तो चक्रहरू चाहिँ घुमिरहन्छ। दुई उनीहरू मिलेर गऱ्यो भने चाहिँ धेरै राम्रो। म चाहिँ फेरि नेगेटिभ कुरा गर्दै गर्दैन, मिल्दैन भन्दिनँ, मिल्यो भने राम्रो। अझै म त भन्छु रवि र बालेन मिलेर, रासोपा मिलेर कुलमानजीलाई कुनै न कुनै जिम्मेवारी दियो। अहिलेको मन्त्रीहरूले सक्दैनन् कि बालकहरू छन्, आफै बालेन त बालक हो, म भन्छु अगाडि नै, हर्क पनि बालक हो होइन। मैले हेर्दा मैले त हुर्काएको छोराहरू छोरीहरू हेरेको छु नि त, मेरो कान्छो छोराभन्दा पनि कान्छो छन्, अब हर्क पनि बालेन पनि। भनेपछि बुझ्छु नि म कुरा कसरी गर्दाखेरि यो टिममा चाहिँ ट्याक्कै कुलमानलाई जोडिदिएको भए, महावीरलाई जोडिदिएको भए अलि महावीर चाहिँ थोरै भए पनि कराउँथ्यो होला, तर जेठो मान्छेले कराएको सुन्नु पऱ्यो नि, किन त्यसै कराउँदैन। कुलमानले खुरु खुरु एउटा जिम्मा दिएको कामहरू पनि त्यो अहिलेको भाइहरूले सिक्थ्यो नि त, उनीहरूलाई त्यो छाया मन्त्री बनाए भइगयो नि त। कुलमानलाई 3 वर्ष जति 2 वर्ष जति काम गरिदिए भए, विशेष गरेर पूर्वाधारको अहिले यो चाहिने पूर्वाधार भनेको सडक बिजुली, जुन यो 3-4 महिना 6 महिना यो चुनावी सरकार हुँदाखेरि कुलमानजीले गरेर देखायो त, बाटो पनि गरेर देखायो, पानी पनि गरेर देखायो। अब मेरो घरमा पानी आउनै छोड्यो, अस्तिसम्म आउँदै थियो, अब त्यहाँ एउटा त्यो कुन चाहिँ होल चेन्ज गर्ने मान्छे चेन्ज भएछ, यता दिनै छोड्यो होइन, उदाहरणको लागि। अब त्यस्तो भइरहन्छ। तर त्यहाँ चाहिँ एउटा मान्छेको व्यक्तित्व भयो भने मान्छेले डराएर पनि त्यसो नराम्रो गर्दैन नि त। त्यस कारणले कुलमानजीको त्यो थियो, तर यो भने जस्तो त हुँदैन। गऱ्यो भने हर्कजीले पनि ठ्याक्क जोइन गरेर होइन, केही पनि होइन, मान्छेलाई चाहिँ मौका दिनुपर्छ कि शङ्का गर्नु हुँदैन। मान्छेले त त्यही मान्छे अपराधी हो, मै अपराधी हो, मै फेरि ज्यान बचाउने पनि हो कि, दुवै क्यारेक्टर हुन्छ मान्छेमा। त्यस कारणले अपराधी मात्रै सोचेर हुँदैन, अपराधीसम्म तपाईँले अपराध गर्नुपर्छ, त्यसको सजाय भुक्तान गर्नुपर्छ है सर मिस भन्नु पर्यो, यसो नगर्नुहोस्, अरूले चाहिँ सुन विचार सिक्नुहोस् भनेर मात्रै भन्दिनँ। लाठी मुङ्ग्री बेइज्जती गरेर कहाँ त्यसरी मिल्छ र? मान्छेले विभिन्न कारणले नराम्रो काम गरिरहेको हुन्छ, त्यो त सरकार पनि त्यसमा जिम्मेवार हुन्छ, समाजै जिम्मेवार हो। यसै कारणले मैले देखेको अर्को पनि आएर जोइन भयो भने सर्वदलीय नभए पनि एउटा असल, अब जहिले पनि महावीरले भन्छ यो चाहिँ विज्ञहरूलाई राख, कर्मचारीले कुरा मात्रै नसुन, सही कुरा हो। यो देश बिगारेकै कर्मचारी, म पनि कर्मचारीको कुनै बेलामा हाकिमै हो, तर लोकसेवा आयोग त पुरा बम हान्नुपर्छ भन्ने मान्छे मै हो। समस्यै कर्मचारी र लोकसेवा आयोगको संरचना होइन, अथवा राजाको संरचना भनौँ न हिजोको, त्यो लोकतन्त्रमा मानव के अरे भलाइको लागि काम लाग्दैन कि हिजोको संरचना। अब त्यसभित्र अहिले यहाँनिर ए गल्याङ मल्याङ गर्दैछन्, सबैको भोलि भविष्य चाहिँ के भन्छ यसैले हो, एकदम सबैलाई दुर्गति हुन्छ।
अब अहिले जसरी अब गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए होइन, उनी माथि आरोप छ, विवादित भए र अहिले फेरि कतिको माग छ सुदन गुरुङलाई नै फेरि गृहमा ल्याउनुपर्छ भन्ने, तपाईँ कतिको सहमत हो यसमा?
होइन, यसो छ, जे गर अब सुदन आँटले नै गर्ने हो। पदको जब लोभ गर्यो मान्छे, त्यो मान्छे चाहिँ मर्यो, जिउँदै मर्यो भन्छु।
सुदनले गर्नुपर्ने काम गर्यो। विवाद थोरै आयो भने यहाँ अब युकेमा उता बेलायत कता कता दुई मिनट ढिलो हुँदाखेरि राजीनामा दिएको छ अफिस आउनलाई भनेपछि होइन, कुनै मिटिङ एटेन्ड गर्नलाई भनेपछि यति सानो सानो युरोपमा त कल्चर छ नि। अब यहाँ त निकै ठुलो प्रमाणसहितको विवाद देखाएपछि त सुदनले राजीनामा दिनै पर्छ। त्यो आउने जाने त भइहाल्छ नि। मान्छे 10 पटक प्रधानमन्त्री, 6 पटक प्रधानमन्त्री भइसक्यो, मन्त्री त कतिपटक भयो, त्यो ठुलो कुरो होइन कि। तर उनले जुन आँटले चाहिँ राजीनामा दियो, उनको उमेर पनि छ, नभए पनि त्यति काम गरिहाले, एकदम राम्रो गरेछ। र पछि ल्याउनुपर्छ भने त राम्रै मान्छेले ल्याउने हो। सुदन त अब सांसद पनि हुन्, जनप्रतिनिधि हो, एकदमै क्यापेबल मान्छे छ। उमेर भएर के गर्ने, आँट हो र चाहिँ त्यो गट हुनु पऱ्यो नि है। त्यस कारणले गर्दा म चाहिँ एकदम खुसी छु। जे गरे ठिक छ। पद भनेको जुन समाजको राष्ट्रको सेवा गर्ने राष्ट्र सेवक भन्नु पऱ्यो यो प्रतिनिधिहरू, उनीहरूलाई पदको र व्यक्तिगत लालच हुन्छ नि, त्यस्तो मान्छेले कहिले पनि कहिले पनि न्याय गर्नु सक्दैन, सही काम गर्दैन। त्यस कारणले त्यो सही काम भएको छ भन्छ,
अनि सुदन गुरुङले राजीनामा दिनु त्यो चाहिँ राम्रो पक्ष हो।
एकदम ठिक। फेरि आयो भने त अब त्यो त जनताको पक्ष हो, हेरेर फेरि अनुसन्धान सकियो भने, सकिएपछि अनुसन्धान त नसकिनु पनि सक्छ, तर फेरि ल्याएर परीक्षण गर्दाखेरि यो प्रमाणित भयो भने फेरि छोड्ने हो। मेरो विचारमा राजीनामा दिएको, पद छोडेको चाहिँ ठिक भएको छ।
ठिक भएको छ। हुन्छ मदन सर, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद। अब म यस्तै छु, अलिकति फरक विचारधारा राख्ने मान्छे, कतै तपाईँहरूलाई चोट पर्ला अब कसैलाई भनेदेखि म क्षमा चाहन्छु। तैपनि अब बुढो भइसकेको बेलामा झुट बोलेर अनावश्यक रूपमा चाहिँ यो चाकरी गरेर यो संसार चाहिँ धार्मिकता र परम्परा अनि चाकरी, यो कुराले गर्दाखेरि हामी सबैलाई दुःख भएको छ। मलाई क्षमा गर्नुहोला। नमस्कार।